मैले सेयर गरेको स्क्रिन तपाईँहरूकोमा देखिएको छ?
छैन सर।
अहिले नि देखिएको छैन?
छैन, छैन सर।
अब हेर्नु त।
अझै छैन।
अरू साथीहरूकोमा?
देखिया छ सर स्क्रिन त। हजुरको यो वान टाइटल पेज भनेर के आएको छ वान नोटको?
हो, सबैकोमा एकचोटि चेक गर्नु, स्क्रिन देखिएको छ कि छैन। देखिया छ मैले सेयर गरेको स्क्रिन अब?
छ सर, देखिया छ।
म एउटा प्रब्लम सुरु गरौँ अब। च्याप्टर टूको हामी थ्योरिटिकल कन्टेन्ट सकेको जस्तो लाग्छ। सबैजनासँग क्यालकुलेटर छ साथमा? आवाज दिनुहोस् त।
छ सर।
क्वेसन पनि सार्दै जानुहोस् है सबैजनाले।
क्वेसन सबैजनाले रिड गर्नुहोस् त। मैले यहाँ क्रिएट गरेको क्वेसन रिडेबल छ? पढ्न सकिन्छ? रिडेबल छ क्वेसन?
छ सर।
छ सर, छ सर, छ सर, बुझिन्छ सर।
ल, अब एकचोटि कोसिस गर्नु त, के गर्नु पर्ला? स्ट्राटेजी बनाउनुहोस् त तपाईँहरूले आफूले नै। यदि तपाईँले आज 5000 रुपियाँ ब्याङ्कमा जम्मा गर्नुभएको छ, 10% इन्ट्रेस्ट दिन्छ भने 6 वर्षपछि कति पैसा तपाईँले रिसिभ गर्नुहुन्छ? तर ब्याङ्कले इन्ट्रेस्ट चाहिँ नि 6-6 महिनामा चाहिँ कम्पाउन्डिङ गर्छ भनेर एज्युम गरिया छ। हामीले last time semi annually compounding अथवा क्वार्टरली कम्पाउन्डिङ हुँदाखेरि इफेक्टिभ इन्ट्रेस्ट रेटमा इम्प्याक्ट पार्छ भन्ने कुरा गरेका थियौँ, नोमिनल र इफेक्टिभ इन्ट्रेस्ट रेटको कुरा लिएर। आज त्यो कुरालाई कसरी न्युमेरिकलमा एड्रेस गर्ने तपाईँहरूले जान्नु पर्यो। पहिला के गर्नुपर्छ होला? पहिला गिभन क्वेसनबाट तपाईँले आरको भ्यालु पत्ता लगाउनुहोस्। R represents for nominal interest rate. ब्याङ्कले जति कोट गर्छ त्यो नोमिनल इन्ट्रेस्ट हो। कम्पाउन्डिङ फ्रिक्वेन्सीलाई यमले जनाउँछौँ हामी, टु टाइम्स भयो। त्यसो भए आईको फर्मुला के हुन्छ? One plus R by M to the power m minus one. Calculate गर्नुहोस् सबैजनाले। One plus 0.10 divided by two whole to the power two minus one बराबर कति भयो? 0.10 कति आउँछ? क्यालकुलेट गर्नुहोस्, मैले यहाँ क्यालकुलेट गरेको छैन। दस आई बराबर कति पर्सेन्ट भयो निकाल्नुहोस्। र क्यास फ्लो डायग्राम कस्तो बन्छ इमेजिन गर्नुहोस्। One year, 2 year, 3 year हुँदै हामी कुन इयरसम्म पुग्नु पर्यो? 6 इयर्ससम्म पुग्नु पर्यो। इयरली कम्पाउन्डिङ, तपाईँले यदि आज ब्याङ्कमा 5000 रुपियाँ डिपोजिट गर्नुभएको छ भने 5000 रुपियाँको फ्युचरमा कति अमाउन्ट प्राप्त हुन्छ? You need to compute right now. ल, आईको भ्यालु कम्प्युट भयो, कति आयो? कति आयो आईको भ्यालु?
0.1025.
0.10
25.
25. त्यो भनेको पर्सेन्टमा एक्सप्रेस गर्नु भने कति हुने भयो?
10.25.
Very good. ल, अब कुन कुनको बिचमा रिलेसन लगाउनु पर्यो? आज डिपोजिट गरेको अमाउन्टलाई त हामी प्रेजेन्ट भन्छौँ। फ्युचर बराबर हाम्रो फर्मुला के बनेको छ? P one plus I to the power n. त्यसो भए पीको भ्यालु 5000 राख्नुहोस्। One plus 0.1025 whole to the power six. त्यसो भए 5000 into 1.1025 whole to the power six कति रुपियाँ प्राप्त हुने रहेछ हेर्नुहोस् त। सबैजनाले आफै क्यालकुलेट गर्नुहोस् है, गाह्रो हुनसक्छ। म यहाँनिर त्यही भएर राइटिङ ट्याबको युज गरिराखेको छु म्यानुअल्ली गर्नलाई।
8979 हो कि सर?
8979 रुपियाँ
28 पैसा।
28 पैसा। सबैको यही आयो?
त्यही आयो sir.
Very good, very good. ल, अर्को प्रब्लम म डिरेक्ट गरौँ तपाईँहरूलाई।
How long will it take to double your present deposit in a bank that pays 12% interest compounding semi-annually, compounding continuously राखौँ होला। अब सेमी एनुअलीको त हिसाब गर्न जानिहाल्यो। कन्टिन्युसली। ल, के गर्नु पर्ला यसको सोलुसनमा? केही आइडिया छ तपाईँहरूसँग? सुनौ त।
तर कन्टिन्युसली भनेर चाहिँ वर्षको एकचोटि कि वर्षको 12 चोटि कि के हुन्छ?
कन्टिन्युसली मतलब यम टेन्स टु इन्फिनिटी। यस्तो अवस्थामा हामीले बनाएको फर्मुला जुन थियो, limit m tends to infinity भयो भने one plus r by m to the power m जुन छ, त्यसको भ्यालु हुन्छ e to the power r minus one। ल, त्यसो भए आईको भ्यालु कति हुनु पर्यो? E to the power 0.12 minus one। Continuously मतलब विदिन माइक्रो अफ सेकेन्ड, एकदम सानोभन्दा सानो इन्टरभलमा हामीलाई कम्पाउन्डिङ गरिदिन्छ। त्यसो भए त्यस्तो कम्पाउन्डिङ हुँदाखेरि इन्फाइनाइट टाइम्स कम्पाउन्डिङ हुन पाउँछ वर्षमा। त्यही भएर यसको भ्यालु चाहिँ e to the power r minus one। कति आयो होला?
0.127।
127 अनि 0.127 अनि
4968516।
49। ल, 49। Therefore आईको भ्यालु कति भयो त अब? 12.75 राखिदिनु भयो हुन्छ। अब तपाईँलाई अहिले दिएको प्रब्लम भनेको यो जिरो, यो वान, यो टू छ र एन टाइमसम्म जाने हो। इयरली हामी हिसाब हेर्दैछौँ भने प्रेजेन्टमा कति अमाउन्ट डिपोजिट गर्नुहुन्छ, त्यसको तपाईँलाई फ्युचरमा कति अमाउन्ट चाहियो? टु डबल भनेको छ भने टु टाइम्स अफ पी चाहियो। त्यसो भए तपाईँले एन कसरी निकाल्ने अब थाहा पाउनु पऱ्यो। हामीलाई फ्युचरको फर्मुला के हो? P one plus I to the power n। अब फ्युचरमा कति अमाउन्ट चाहिएको छ? फ्युचरमा हामीलाई आवश्यक परेको छ टु टाइम्स अफ पी। त्यसो भए P 1.1275 to the power n। P र पी काटिदिनुहोस्। यसले के दिन्छ? पी र पी काटिसके पछाडि तपाईँलाई अर टू बराबर 1.1275 to the power n। अब लग लिन सक्छौँ हामीले। यस्तो अवस्थामा लग लिने थाहा छ तपाईँहरूलाई? नेचुरल लग लिनुभयो हुन्छ। एलएन टू बराबर n ln 1.1275। Therefore n बराबर ln two divided by ln 1.1275। ल, यसको भ्यालु भन्नुहोस्, जति आउँछ त्यति इयर्समा हुन्छ। सो यति वर्षमा तपाईँको पैसा डबल हुन्छ।
5.78।
5.78, 5.78 वर्षमा तपाईँको मनी चाहिँ डबल हुन्छ। Very good, very good. ल, अर्को टाइपको म प्रब्लम क्रिएट गरौँ फेरि। If you are depositing rupees 5,000 monthly in a bank till the end of 10 years from now and wish to withdrawal rupees 12,000 quarterly after 10 years. How many withdrawals is possible at an interest of 10% per annum compounding daily? के के गर्नु पर्ला? स्ट्राटेजी बनाउनुहोस् त, यसमा के के गर्नुपर्ने हुन्छ होला? पहिला त गिभन सार्नु पर्यो। गिभन तपाईँको आरको भ्यालु दिएको छ 0.10, यमको भ्यालु दिएको छ 365। यो दुईटा डेटाबाट तपाईँले पहिला के निकाल्नु पर्यो? I effective yearly निकाल्नु पर्यो। 1 plus 0.10 divided by 365 whole to the power 365 minus 1 कति आउँछ निकाल्नुहोस्। 0.10। कति आयो निकाल्नुहोस्। 0.10 कति हुन्छ? अब तपाईँको क्यास फ्लोलाई पनि फेरि एकचोटि बनाउने कोसिस गर्नुहोस्। यो 0 1 2 हुँदै कति क्वार्टर डिपोजिट गर्छ होला क्वेसन अनुसार? कतिवटा क्वार्टरली डिपोजिट भयो भने, ए मन्थली डिपोजिट छ है तपाईँहरूको क्वेसनमा, भनेपछि कतिवटा मन्थली डिपोजिट हुन्छ होला 10 वर्षसम्म भन्नुहोस् त? कतिवटा मन्थली डिपोजिट हुन्छ 10 वर्षमा? 120 मन्थ। अहिले हामीले मन्थली डिपोजिट गर्न खोजेका छौँ। यसलाई मन्थमा राख्नु पर्यो। अब तपाईँले के विचार गर्नु पर्यो? जब यो डिपोजिट सकिन्छ त्यसपछि विथड्र गर्न थाल्नु भएको छ तपाईँले। कसरी विथड्र गर्नुहुन्छ? क्वार्टरली। क्वार्टरली हामीले टाइम स्केललाई 0 1 2 3 हुँदै एन्थ क्वार्टरसम्म विथड्र गर्नु पर्यो। तपाईँले डिपोजिट गर्दा हरेक वर्ष कति हजारको दरले डिपोजिट गर्नुभएको छ? हरेक महिना 5,000को दरले। अब तपाईँको फ्युचरमा कति एकुमुलेट हुन्छ होला त? त्यही फ्युचरमा बसेको अमाउन्टलाई यहाँनिर लिएर आउनु पर्यो र त्यही अनुसार भोलि हामी विथड्र गर्दै जान्छौँ। कति विथड्र गर्छौँ रे क्वार्टरली बेसिसमा? क्वेसन पढ्नुहोस् त सबैजनाले, अलिक कम्प्लेक्स है प्रब्लम, बुझ्नु पर्यो तपाईँहरूले पहिला। उसले 12,000को दरले विथड्र गर्छु भनेको छ। आफ्नो पैसा 10 वर्षसम्ममा कति जम्मा भयो यहाँबाट निकाल्नुहोस्, त्यही जम्मा भएको पैसाबाट उसले निकाल्न थाल्छ। तर अब तपाईँलाई यो मन्थली भएको हुनाले I month निकाल्नु पर्ने भयो नि, होइन?
I monthly कसरी निक्लिन्छ? यो I yearly कति निकाल्नुभयो तपाईँहरूले? यो भ्यालु भन्नुहोस् त। आईको भ्यालु 0.10 अनि कति छ?
51।
51।
51। त्यसो भए I yearly चाहिँ यति हुन्छ भने वान प्लस I yearly गर्नु पर्यो, 0.1051 whole to the power एउटा महिना भनेको 1/12 इयर्स हुने भयो, माइनस वान। हामी के फर्मुला लगाइराखेका छौँ? I monthly बराबर I month हो भने one plus I yearly whole to the power 1/12 minus one। यदि तपाईँलाई I quarterly चाहियो भने के गर्नु पर्यो? One plus I yearly whole to the power 1/4 quarter minus one। बुझिन्छ यो? आवाज दिनुहोस् मलाई।
बुझिन्छ।
ल, I monthly कति हुने भयो निकाल्नुहोस्। त्यसै गरी I quarter पनि हामीलाई चाहिन्छ। I क्वार्टरको भ्यालु पनि निकाल्नुहोस्। I quarter बराबर कति हुनु पर्यो? One plus 0.1051 whole to the power 1/4 minus one। ल, I monthly र I क्वार्टरलीको भ्यालु भन्नुहोस् त मलाई।
0.025। क्वार्टरलीको चाहिँ।
क्वार्टरलीको 0.025 अनि
टू।
टू।
नाइन।
यो भनेको 2.52% भयो। ओके, ल, मन्थली पनि निकाल्नुहोस्, क्यालकुलेसन गर्नुहोस् है आफैले। यो फिजिकल क्लास जस्तै होस् भनेर मैले क्यालकुलेसन तपाईँहरूको पार्टमा छोडेको छु। I monthly भन्नुहोस्।
0.00836।
0.00836। यो भनेको 0.08 होइन, 083, sorry, 0.83% भयो होइन? 0.836%। ल, अब तपाईँले यो पहिला फ्युचरको भ्यालु कसरी निकाल्नु पर्यो? क्यास फ्लो डायग्राम वानबाट एफको भ्यालु निकाल्नुहोस्, क्यास फ्लो डायग्राम टूबाट एनको भ्यालु निकाल्नुहोस्। ल, फ्रम CFD 1, F बराबर कुन सिरिजको फर्मुला लाउनु पर्यो? केही आइडिया दिनुहोस् त मलाई। कुन सिरिजको फर्मुला लगाउनु पर्यो? कुन सिरिजमा छ cash flow diagram 1? Uniform payment series होइन? खै आवाज दिनुहोस्। युनिफर्म पेमेन्ट सिरिजको फर्मुला हामीले बनाएका थियौँ। के बनाएका थियौँ? A one plus I to the power n minus one divided by I। ल, एन्युटी अथवा इक्वल पेमेन्ट 5,000को छ। 1.00836 whole to the power 120वटा महिनासम्म डिपोजिट भएको छ, minus one divided by 0.00836। ल, देयरफोर एफको भ्यालु कति भयो?
तपाईँको टोटल 10 वर्षसम्म महिनाको 5,000ले डिपोजिट गरेर कति रुपियाँ डिपोजिट भएछ भन्नुहोस् त। क्यास फ्लो डायग्राममा पनि युनिफर्म पेमेन्ट नै छ, इक्वल पेमेन्ट छ। ल भन्नुहोस् कति रुपियाँ आयो एफको भ्यालु? आवाज दिनुहोस्।
10 lakh one zero 26 1026 one
ठ्याक्कै। 1026।
104।
104 point
046।
04 भनेको 05 पैसा राख्नु पऱ्यो, 5 पैसा है। सो 10,26,104 पोइन्ट सबैजनाको आइरहेछ कि छैन? अरू आवाज दिनुभएको छैन नि? अरू साथीहरूले नि आवाज दिनुहोस् त। ल, अब यो क्यास फ्लोको लागि त यो प्रेजेन्ट भइदियो। अब प्रेजेन्ट र एन्युटीको रिलेसन लगाउनु पऱ्यो भने फेरि हामीसँग के छ फर्मुला पनि साइड बाई साइड सम्झिँदै गर्नुहोस्। अस्तिको one plus I to the power n minus one divided by I one plus I to the power n, formula पनि सँगै लगाउँदै जानुहोस्। Therefore 10,26,104 रुपियाँ 5 पैसा आजको प्रेजेन्ट अमाउन्ट हो भने 12,000को दरले क्वार्टरली 1.0252 जुन छ n minus one divided by 0.0252 into 1.0252 to the power n. Therefore यो इक्वेसनबाट एनको भ्यालु निकाल्नुहोस्, कतिवटा विथड्रल हुने रहेछ, यति क्वार्टर विथड्रल हुने भयो। ल, एनको भ्यालु निकाल्नु सल्भ गरेर क्यालकुलेटरबाट। कति आयो एनको भ्यालु? सल्भ गर्नुहोस्। आयो एनको भ्यालु?
आएन एनको भ्यालु? सुन्नु भएको छ मेरो आवाज? खै त सबैजना चुप लाग्नुभयो नि।
क्यालकुलेटरै घुमिरहेको लेखिरहेको।
त्यसलाई पहिला म्यानुअल्ली अलिकति सल्भ गर्नु न, सजिलो बनाउनु न, डाइरेक्ट क्यालकुलेटरमा नदिनुहोस्। कसरी निकाल्ने होला? 10,26,104 रुपियाँ 5 पैसा जुन छ, यसलाई पहिला 12,000ले भाग लाउनुहोस्। त्यसपछि 0.0252ले मल्टिप्लाई गर्नुहोस् अनि 1.0252 power n राख्नुहोस्। That must be equals to 1.0252 to the power n minus one गर्नुहोस्। त्यसपछि के आउँछ त? यति भ्यालुलाई पहिला भन्नुहोस् त कति हुन्छ? यति भ्यालु कति आयो? यति भ्यालु भन्नुहोस् त कति हुन्छ क्यालकुलेट गरेर। खै आवाज दिनुहोस्। यति ब्राकेटभित्रको भ्यालु भन्नुहोस्। म्यानुअली गर्नुपर्छ जाँचमा, क्यालकुलेटरले कहिलेकाहीँ can not solve भनिदिन्छ फेरि।
2.1548 आएको छ सर मेरो त।
2.15
48।
48 into 1.0252 to the power n छ, बराबर 1.0252 power n minus one भयो। यसलाई अब जोड्नुहोस् त। 2.1548 जुन छ, त्यति भ्यालुलाई तपाईँले योसँग कमन लिनुपर्ने भयो। ल, अब सल्भ गर्नुहोस् यसमा, अब सजिलो हुन्छ। सबैको यही हो भ्यालु ब्राकेटभित्रको? रिक्यालकुलेट गर्नुहोस् है।
त्यही हो सर।
यो त माइनसमा भएन सर त्यो। अब एनको भ्यालु लेफ्टमा आउँदाखेरि टु समथिङ आइरहेछ भ्यालु नै, अनि one point something n equals to minus one भइरहेछ त।
त्यो माइनस र यो माइनस पनि काटिएला नि, काटिँदैन?
त्यही भएर सल्भ नभएको छ।
ए, यो भ्यालु नै यतापट्टि आयो हो।
त्यो त अब त्यो त मल्टिप्लाई छ नि त, त्यही भएर अघिदेखि सल्युसनै आइरहेन कि क्यालकुलेटर सल्भ नै भइरहेन। हामीले कुनै भ्यालु रङ राख्यो कि जस्तो लाग्यो।
एकचोटि इन्ट्रेस्टको भ्यालु चेक गर्नु त, कुनै भ्यालु त मिस्टेक नहुनु पर्ने। एकचोटि फेरि हेरौँ है सर्टली। I क्वार्टरको भ्यालु जिरो पोइन्ट यति 2.52 हो, कन्फर्म गर्नुहोस् त यो क्यालकुलेसन। 12,000 निकालेका छौँ।
त्यति नै हो सर त्यो त।
पर्सेन्टेजमा चाहिँ।
यो यति नै हो। भनेपछि 10,26,104 रुपियाँ प्रेजेन्ट भयो, एन्युटी यति भयो, वान प्लस जिरो पोइन्ट यति यति to the power n minus one। Formula पनि ठिक छ। एन माइनसमा आएर क्यालकुलेटरले सल्भ नगरेको।
वान प्लस आईको फर्मुलामा इन्ट्रेस्ट रेट पर्सेन्टेजमा राख्ने हो कि?
पर्सेन्टमा राख्नु पाइएन नि, वानसँग जोड्ने भए त डेसिमलमै राख्नुपर्छ।
त्यसो भए। त्यो त ठिक छ।
एकचोटि क्यालकुलेटर खोजौँ त म, पर्खनुहोस् है त। 10,26,104.05 into 0.0252 divided by 12,000, 2.1548 into present 0 1 2 3 हुँदै यहाँसम्म गयो। यो क्वार्टरली भयो। 12,000 रुपियाँ हामी विथड्र गर्न खोज्दैछौँ। 12,000 विथड्र गर्न खोज्दैछौँ। Very good. ल, एनको भ्यालु कति भयो त तपाईँहरूको? ठिक छ लगाएको फर्मुला। एनको भ्यालु चाहिँ अहिलेको अवस्थामा और एन बराबर infinity. So you can withdraw rupees 12,000 for infinite time period. हामीले एकुमुलेसन गरेको अमाउन्ट यति धेरै भयो कि जसको ब्याज खाँदा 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 हामीलाई जस्तै तपाईँको 10,26,104 रुपियाँको ब्याज कति हुन्छ भन्नुहोस् त मलाई। एउटा क्वार्टरमा कति ब्याज पाउने भयो त तपाईँले क्यालकुलेट गरेको इन्ट्रेस्टले? 2.52% भनेको कति अमाउन्ट हुन्छ हेर्नुहोस् त अमाउन्टमा क्यालकुलेट गरेर। Since we can earn rupees 25,857.82 per quarter as an interest। बुझ्नुभयो कुरो? तपाईँले एउटा क्वार्टरमा ब्याज नै 25,000 पाउनुहुन्छ र 12,000 निकाल्दै हुनुहुन्छ भने त तपाईँले जति पैसा निकाले नि आफ्नो मूलधन त खर्च नै नहुने भयो, बरु ब्याज नै उल्टै थुप्रिँदै जाने भयो के।
कुरो कसले बुझ्नुभयो भन्नुहोस् त मलाई। नबुझ्नु भएको भए एकचोटि फेरि सोध्नुहोस् मलाई, केही क्वेरी छ? तपाईँले एउटा क्वार्टरमा 10 लाख रुपियाँको ब्याज नै 25,000 पाउनुहुन्छ, तर तपाईँ 12,000 मात्रै निकाल्नु भएको छ भने त हरेक क्वार्टरमा थोरै थोरै पैसा निकाल्नुभयो। यदि तपाईँले यही प्रब्लमलाई रुपिस 30,000 इक्वल विथड्रल इन क्वार्टर भन्यो भने के हुन्छ होला त? एकचोटि सल्भ गर्नुहोस् त। अब विथड्रल इन इच क्वार्टर भनेको 25,000 ब्याज कमाउनुहुन्छ, सामाबाट पनि निकाल्नु पर्ने भयो नि त। 30,000 पाउनको लागि त सामा पनि घट्ने भयो। त्यसो भए के गर्नु पर्यो त? 10,26,104 रुपियाँ 5 पैसा हो भने तपाईँले 30,000 रुपियाँ निकाल्दै जानुभयो भने त तपाईँको सामा पनि एक दिन त घटेर रित्तो हुन्छ bank account. 252 to the power n minus one। यो इक्वेसन चाहिँ राख्नुहोस् त, क्यालकुलेटरले एकदम इजिली आन्सर दिन्छ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? एनको भ्यालु निकाल्नुहोस् त ल, कति हुन्छ यसबाट? This is only for your concept है, तपाईँको कन्सेप्टको लागि हो यो, for your concept, concept clear गर्नको लागि यो चाहिँ कति हुने भयो त ल भन्नुहोस् त।
79.55।
हेर्नुहोस् त, त्यति क्वार्टर पछि चाहिँ के भयो तपाईँको आफ्नो सामा पनि घट्दै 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 यति क्वार्टर पछि चाहिँ तपाईँको ब्याङ्क एकाउन्ट रित्तिन्छ। क्लियर भयो कुरा? खै अरू साथीहरूले नि आवाज दिनुहोस् त, क्लियर भयो कि भएन? अरू साथीहरूको नि आयो त्यति आन्सर? आयो अब सबैजनाको आन्सर? आयो कि आएन आन्सर? आवाज दिनुहोस्।
आयो आन्सर आयो? खोइ आवाज आएन नि तपाईँहरूको। खै आवाज दिनुहोस् त मलाई। सुन्नु भएको छ?
कन्टिन्यू गर्नु होला, कन्टिन्यू गर्नु होला सर। आयो होला।
सर, कन्टिन्यू गर्नु।
खै अलिक कम्प्लेक्स भयो कि जस्तो छ। कन्सेप्ट बुझ्नुभयो कि बुझ्नु भएन? मलाई आवाज दिनुहोस्।
कन्सेप्ट क्लियर छ सर, यो अलिकति क्यालकुलेटरमा इक्वेसन नभएकोले अलिक समस्या भयो।
अब 2 मिनट बरु कुरौँ हामी। अर्को प्रब्लममा जानुभन्दा अगाडि तपाईँको यहाँ कन्सेप्ट क्लियर हुनु जरुरी छ।
एकचोटि फेरि ब्रिफली भनिदिनु न सर, यो माथिको यो पार्ट चाहिँ हाम्रो अहिले गरेको।
अहिलेको कन्सेप्ट चाहिँ के भने तपाईँले बाह्र के अरे 10,26,104को जुन इन्ट्रेस्ट पाउँदै हुनुहुन्छ, त्यसको इन्ट्रेस्ट एउटा क्वार्टरमा झन्डै झन्डै तपाईँको 25,857 रुपियाँ हुँदो रहेछ। तपाईँले कमाएको ब्याज पनि पुरै निकाल्नु भएन क्या, 12,000 मात्रै निकाल्नु भयो भने त पैसा थुप्रिँदै थुप्रिँदै गए। तर क्वार्टरमा 30,000 रुपियाँ निकाल्नुभयो भने त प्रब्लम के भयो? तपाईँले 25,000 ब्याज कमाउनुहुन्थ्यो, 30,000 निकाल्नु भने 5,000 त तपाईँको मूलधनबाट घट्ने भयो नि त, सामाबाट। त्यसो भए एक दिन यस्तो समय आउँछ, 5,000 5,000 5,000 जुन घट्दै घट्दै जान्छ, 79वटा डिपोजिट तपाईँले विथड्रल गर्नु भएपछि चाहिँ तपाईँको खातामा निल हुन्छ क्या पैसा, ब्याज कमाउने पैसा पनि रहेन कि। तर 12,000 निकाल्दा त इन्फाइनाइट टाइमसम्म निकाल्न सकिने भइयो। क्लियर भयो अब?
सर, उसको लागि फर्मुला चाहिँ के हुन्छ? जस्तै कि हाम्रो ठ्याक्क प्रिन्सिपल एमाउन्टबाट जुन सुरुमा भएको एमाउन्टबाट घट्ने पोइन्ट चाहिँ, ब्रेक इभन पोइन्ट चाहिँ, त्यस्तो पनि फर्मुला?
ए, त्यसको कुनै फर्मुला चाहिँ हुँदैन फेरि। त्यो चाहिँ तपाईँहरूले इएमआई स्केड्युल बनाएर हेर्नुपर्ने हुन्छ, होइन? जस्तै अहिले मैले जुन 25,000 निकालेँ, यो कसरी आयो भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो। जस्तै कति समयमा तपाईँले निकालेर सक्ने हो, त्यो समय फिक्स गर्नुभयो भने बल्ल एन्युटी र प्रेजेन्टको रिलेसन लगाउन सक्नुहुन्छ कि। जस्तै present annuity one plus I to the power n minus one गर्नुभयो भने यस्तो अवस्थामा तपाईँले जस्तै 10,26,104 रुपियाँ 5 पैसा थियो, मानौ म एन्युटी कति निकाल्न पाउँछु होला, जसको कारणले गर्दाखेरि 1.0252को ब्याजको दरले, 252को ब्याजको दरले कति वर्ष निकाल्ने? 10 वर्ष निकाल्नु हो भने 40वटा क्वार्टर हुने भयो। Minus one whole divided by तपाईँको 0.0252 हुने भयो। ल, यहाँबाट एन्युटी अमाउन्ट यसरी चाहिँ निकाल्न पाउनुहुन्छ तपाईँले। कति ब्रेक इभन अमाउन्ट निकाल्न सक्नुहुन्छ त 10 वर्षमा भनेर यहाँबाट निकाल्न सकिन्छ। कति निक्ल्यो? मैले चाहिँ 15,000 रुपियाँ निकालेँ। 15,156 रुपियाँ, 15,156 रुपियाँ 10 पैसा हो। यो भएन क्या? 10,26,104.5 इन्टु 0.0252। ए, अझ एउटा रिलेसन यहाँ छोडेँ मैले। One plus I to the power n into 1.0252 to the power 40 यहाँ पनि राख्नु पऱ्यो, into 1.0252 to the power 40, 15,156.10 into 1.0252 to the power 40 भनेको मतलब तपाईँले 10 वर्षमा निकालेर सक्न चाहनुहुन्छ भने 41,013 रुपियाँ 93 पैसा चाहिँ तपाईँले हरेक क्वार्टरमा निकाल्न सक्नुहुन्छ 10 वर्षसम्म र त्यसपछि तपाईँको पैसा सकिन्छ। ब्रेक इभन चाहिँ यसरी थाहा पाउनु पऱ्यो। क्लियर भयो? आवाज दिनुहोस् त मलाई।
भयो सर।
ओके।
सर।
ल, यसो गरौँ न, अब म धेरै तपाईँहरूलाई हेक्टिक बनाउन, अब एउटा लेक्चरमा यो सकिन्छ वान आवर जतिमा।
अर्को दिन म कन्टिन्यू गरौँला। आज अलिकति घाँटीले दुःख पनि दिएछ। तपाईँहरूले आज गरेको प्रब्लमलाई चाहिँ घरमा एकचोटि फेरि रिक्यालकुलेट गर्ने कोसिस गर्नुहोस् है त सबैजनाले। हुन्छ?
हुन्छ सर।
ल, ओके, thank you all आज।